नमस्कार, म तारानाथ भण्डारी। आज एउटा छोटो मिठो तपाईलाई एउटा सूक्ति लिएर आएको छु। छोरी किन चाहिन्छ? पहिलो कुरा त तपाईलाई छोरी किन चाहिन्छ भन्दा घर उज्यालो बनाउन। जब छोराहरूले रुवाउँछन् तब आमाले शिर राखेर रुन र विशेष गरेर आमाले आफूले पाएको दुःख कथा व्यथा आफ्ना मनका पीडा पोख्न जुन छोरी चाहिन्छ र त्यस्तै गरेर मनका पीडा आमाले छोरीलाई सुनाउन, दाजुभाइको जिन्दगीमा खुसी ल्याउन, किनकि छोरी नभएको घरमा दाजुभाइलाई सुनो हुन सक्ने सम्भावना र घरमा जुन विशेष गरेर नारी बिनाको घर पनि सुनो मानिएकै छ। जुन नारी भनेर यहाँ चुडेलहरूलाई भनेको छैन, कुनै चाण्डाल्नीहरूलाई भनेको छैन, जुन वास्तवमा जुन देवीको संज्ञा मिलेको छ, जुन जहाँ नारी जुन सम्मानित भनेको छ त्यो किसिमको एउटा नारीको भाव हुनु पर्यो, त्यस्तालाई नारी भनेको छ। र साथसाथमा जहिले घरमा हरेक पलमा खुसी ल्याउनको लागि घरमा एउटा सजावट, घरलाई सफा सुन्दर सुग्घर र साथसाथमा घरलाई एउटा उज्यालो पार्नको लागि छोराहरूले हेला गर्दा आमा बुवालाई पाल्नको लागि र साथसाथमा भक्कानो छोडेर छोरीको साथमा आँसु र खुसी साट्नको लागि एउटा मनका कुरा आदान प्रदान गर्नको लागि हाम्रो जीवनमा छोरीको अत्यन्तै आवश्यकता पर्दछ। यो एउटा मैले कतै अनलाइन मार्फत पाएको एउटा सूक्ति थियो। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियो अवश्य पनि सेयर गरिदिनु होला। धन्यवाद।